सबै हाम्रो एकदमै आवश्यकताको विषय हो, आवश्यकताको कुरा हो। यसलाई हामी सधैँभरि उठाएर लिएर जाउँ भन्ने म यहाँहरू सामु अपिल गर्न चाहन्छु। आफ्नो कुराहरू राखिदिनुको लागि महेन्द्र बहुमुखी क्याम्पसबाट रविन श्रेष्ठ सर आउनुभएको छ। उहाँलाई आफ्नो कुरा राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद आजका संयोजक इन्जिनियर सुमन श्रेष्ठ सर। आज हामीले यो आन्दोलनमा, यो शान्तिपूर्ण आन्दोलनमा एकबद्धता जनाइरहँदाखेरि हाम्रो देशमा यो महावीर पुनको मात्र आन्दोलन नभएर यो देशमा बस्न इच्छुक यो युवाहरूको आन्दोलन भनेर मैले बुझेको छु र म त्यही मानेमा यो आन्दोलनमा समर्थन जनाउन आएको छु। यो देशमा हामीले भन्नै पर्दाखेरि अहिले युवाहरू यो देशमा बस्न नहुने स्थिति सिर्जना भएको छ। यो सरकारले मात्र होइन, आजदेखि म 50 देखि 100 वर्ष लामो इतिहासको सरकारको नेतृत्व पङ्क्तिमा रहेका नेतागण र सरकारलाई म यसको मेन आरोप लाउन चाहन्छु। हामीले यो देशमा बस्न इच्छुक विद्यार्थीहरू, इच्छुक युवाहरू बस्दै गर्दाखेरि एउटा +2 पढेर कुनै अस्ट्रेलिया, जापान जाने युवाहरूको अगाडि हामी लज्जित भएर यो देशमा हामी के लज्जित भएर बस्नुपर्ने हो त? यो विदेश जाने युवाहरूलाई चाहिँ उनीहरू आत्मसम्मानका साथ समाजले आत्मसम्मान, यो समाजले आत्मसम्मान उनीहरूलाई सम्मान गरिरहेछ भने यो देशमा बस्न चाहन्छु, यो देशमा केही गर्न चाहन्छु भन्दाखेरि यो देशमा हामी लज्जित भएर बस्नु परेको छ। एउटा सरकारी संयन्त्रको एउटा 1 लाखको बजेट आयो भने कर्मचारीले 40 देखि 50 हजार खाइदिन्छ, होइन? कसरी यो देशमा युवाहरू टिक्छ? यो देशमा अनुसन्धानको लागि बजेट छुटिँदैन, युवाहरू प्रबन्धनको लागि बजेट छुटिँदैन। यो देशमा के दलालहरूको देश मात्रै हो यो देश? मलाई याद आउँछ हाम्रो शर्मा, एकजना शर्मा दाइले के उजाड छ यो देश, मुठीभरको लागि स्वर्ग छ भन्ने म त्यो गीतको कल्पना गर्न चाहन्छु। विद्यार्थी साथीहरू, हामीले केही सीमित व्यक्तिहरूलाई यो देश स्वर्ग छ, तर आम जनतालाई यो देशमा बस्न एकदमै गाह्रो भएको मैले पाएको छु। म आफै पनि विद्यार्थी भएकोले यो देशमा बस्दै गर्दा, यो देशमा भविष्य खोज्दै गर्दा म यो देशमा आज लज्जित भएर आज म सङ्घर्षको मैदानमा छु। यदि यो देश मेरा पनि केही जायदाद सम्पत्ति बेचेर मैले पनि युरोप कन्ट्री छिर्थेँ र अर्काको देशमा शरणार्थीको रूपमा मैले केही गर्थेँ भने मैले यो समाजले मलाई सम्मान गर्थ्यो होला, मैले घर परिवारबाट सम्मान पाउँथेँ होला। तर म यो देशमा बस्दै गर्दा यही देशमा भविष्य खोज्छु भन्दै गर्दाखेरि यो देश, यो समाजले मलाई हेपेको छ, मैले घर परिवारबाट हेपाइ खानु परेको छ, मैले राष्ट्रबाट अपमानित भएर बस्नु परेको छ।